आज मिति 2081 साल भदौ 24 गते आज मा करुणा युवा क्लबले आयोजना गरेको यो भलिबल प्रतियोगितामा म
ग्रहणको लागि गङ्गाधर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै बहिनीहरूलाई पनि परिचित भए सँगसँगै उहाँहरूलाई माला खादा लगाएर स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा बहिनी, पूजा बहिनी। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि गोविन्द आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि। अतिथि आएसँगै हामी यथावत कन्टिन्यू नै गर्नेछौँ र अहिले जति पनि स्टेजमा आसन हुनुहुन्छ उहाँहरूलाई यथावत अवस्थामै अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रा अतिथि आए लगत्तै यो कार्यक्रमलाई फेरि बिचबिचमा पनि कन्टिन्यू गर्नेछौँ। साथसाथै लगुना र भटौलियाको म्याच, पहिलो म्याच उद्घाटन म्याच हुने हुँदा कृपया खेलाडी साथीहरूलाई पनि तयार अवस्थामा रहिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय गानमा सरिक भइदिनको लागि म सम्पूर्णलाई यथावत स्थानबाट उठ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया टेक्निसियन साथीलाई राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। शहीदहरूको सम्झनामा एक मिनट मौन धारण। धन्यवाद। स्वागत मन्तव्य राखिदिनुको लागि समाजसेवी तारानाथ कण्डेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष महोदय,
छाताका छाता छैन,
आजका प्रमुख अतिथिज्यू,
दाइको मोबाइल हो यो।
विशेष अतिथिज्यूहरू आज पानीको गडबडीले गर्दा आउनुभएको छैन। अब म धेरै कुराहरू लम्बा चौडा नगरिकन हाम्रो यो कार्यक्रमलाई, हाम्रो भलिबल प्रतियोगितालाई सम्पन्न गरिदिनको लागि तपाईँहरू हाम्रो न्यूनतालाई स्वीकार गरेर यहाँ आइदिनु भयो। सम्पूर्णलाई म एकमुष्टमा स्वागत गर्दै कार्यक्रमलाई यहाँको अब अनुशासनमा रहेर खेल भन्दै आफ्नो शुभकामना, मन्तव्य र स्वागत गर्दै म यहाँबाट अन्त हुन्छु। हस्।
धन्यवाद। कार्यक्रम सञ्चालक मेरो प्यारो है। आज यस मा करुणा युवा क्लब बर्दघाट 12 ले आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष लगायत उपस्थित सम्पूर्ण अतिथि पाहुनाहरू, आज मलाई यो अर्थमा पनि खुसी लागेको छ कि म यसै बर्दघाट 12को पानी खाएर लामो समय हुर्केको व्यक्ति आज यसै ठाउँमा भाइहरूले मलाई बोलाएर सानो कार्यक्रममा पनि अतिथि बस्नु पर्यो दाइ भन्दाखेरि मलाई आफै पनि गौरवान्वित भएको छ। आज यस कार्यक्रमका अध्यक्ष हुनुहुन्छ हाम्रो गङ्गा आचार्य दाजी भने मैले धेरै सम्बोधन गरिनँ, सर्टकट गरेँ, पानी परिरहेको छ। मैले खास त के जोड्न चाहेँ भने यस्तो कार्यक्रम जुन हाम्रा युवाहरूले गर्न गइरहेका छन्, यो कार्यक्रममा नगरले हाम्रो स्थानीय सरकार हो, नगर सक्दैन, हाम्रो वडा पनि हाम्रो स्थानीय सरकार हो, सरकारले हेर्नुपर्ने हो यस्ता यो खेल जगत, खेल क्षेत्रमा धेरै बजेटहरू हुन्छ। यो सामान्य बजेट किन छुटाउन नसकेको हो कि छुटाउन नचाहेको हो कि यसरी हामीले आएर यहाँ व्यक्तिले डोनेट गर्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो मैले बुझिनँ कि या उहाँले बुझाउन मलाई चाहनु भएन कि स्थानीय सरकारको लागि मैले भने अब त्यो त उहाँहरूको के होला म बुझ्न सकिनँ। वडा नम्बर 12 यहाँका वडा अध्यक्ष पनि प्रिय मित्र हुनुहुन्छ मेरा। यो भलिबल प्रतियोगिता यसैमा पनि एउटा राम्रो विषय हो जसले हाम्रा यो क्षेत्रका लुकेका प्रतिभाहरूलाई अगाडि लगेर भोलिका दिनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउन सक्ने थलो हो यो। यसलाई हाम्रो स्थानीय सरकारले खै कसरी खेलाँचीको रूपमा लिएको छ, यही क्षेत्रबाट जसरी अहिले युवाहरू विदेशीका छन्, सकेसम्म यो क्षेत्रमा आबद्ध भएर एउटा पनि हाम्रो यही वडा नम्बर 12 को युवा हाम्रो राष्ट्रिय खेलाडी भयो गरे भन्ने सुन्न पाइयो भने कति गौरव हुन्थ्यो होला। खै त यो वडाले सुनेको, खै त यो नगरले सुनेको। तर पनि मेरा भाइहरूले मलाई सम्झे, यहाँ सहयोग गरिदिनु पर्यो दाजु, तपाईँ पनि यही क्षेत्रबाट यही वडाबाट वडा नम्बर 4 मा गएर बसोबास गर्नुभएको भनेपछि हुन्छ। एउटै बोलीमा मैले हुन्छ नि त, मैले गर्न सकेको गर्छु, गर्न नसकेको त कहाँबाट गर्ने हो भाइ भने सामान्य सहयोग म गरेँ र भाइहरूले मलाई सम्झे, आउनुहोस् आज उद्घाटन तपाईँले नै गरिदिनुहोस् भनेपछि कति खुसी लाग्यो र आज उद्घाटन गर्न म यहाँ आएको छु। अब म धेरै बोलिनँ। हिजोका दिनहरूमा जनप्रतिनिधि हुँदाखेरि के उहाँहरूले वचनबद्धता गर्नुभएको थियो होला, आज कसरी भुल्नु भएछ भन्ने पनि मलाई थोरै थोरै काहीँ कतै कतै एउटा मुटुको छेउमा दुख्न गएको छ। हिजोका दिनमा जनप्रतिनिधि हुँदा के के क्षेत्रमा उहाँहरूले लगानी गर्नुभयो, के के वचनबद्धता गर्नुभएको थियो, यसै भटौलियाका हाम्रा युवाहरूलाई पनि केही न केही त पक्कै भन्नुभएको थियो होला। म वडा अध्यक्ष भए भने तिमीलाई यो क्षेत्रमा यो बनाउँछु होला, त्यो क्षेत्रमा त्यो बनाउँछु। खै त एउटा सामान्य खेल जगतमा सामान्य रुपियाँ पनि हाल्न उहाँले सक्नु भएन, ताकि त्यही क्षेत्रमा जति पनि हुन्छ उहाँसँग बजेट, यही खेल क्षेत्रमा यदि बजेट छैन भने उहाँले मलाई देखाउन सक्नुपर्छ। मलाई त किन देखाउने होला, म त यो वडाको होइन भन्नु होला। यी भाइहरूले देखाउन सक्नुपर्छ। भोलि गएर तपाईँहरूले प्रश्न सोध्न हिम्मत गर्नु सक्नुपर्छ। खेल क्षेत्रमा के साँच्चीकै बजेट छैन त? छैन भने हो, उहाँले खोल्तीबाट पनि यो हाल्न सक्नुहुन्थ्यो, उहाँले हाल्नु भएन, किन हाल्नु भएन भोलि प्रश्न गर्नु होला। म त प्रश्न गर्न जाँदा फेरि यहाँ राजनीति भयो कि भन्नु ठान्ला। म चाहिँ प्रश्न यहीँबाट गरेँ। ल म धेरै नबोलिकन अब पानी परिरहेको छ, म धेरै समय लिन चाहिनँ। साथीहरू पानीमा पनि तयार भएर आज खेल को लागि आज सुरुवात उद्घाटन गर्दै हुनुहुन्छ। म धेरै बोलिनँ। हाम्रो प्रिय भाइले आयोजना गर्नुभयो। हाम्रो प्रिय भाइ सबैले चिनेको पात्र हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि देखेको पात्र हुनुहुन्छ। हाम्रो भाइ एउटा वेबसाइट पनि चलाउनुहुन्थ्यो, अहिले कतै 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 हराउनु भयो कि किन हराउनु भयो, फेरि हाम्रो भाइलाई फेरि देख्न पाएस् भन्ने एउटा भन्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद गोविन्द आचार्यज्यू, आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर हाम्रो स्टेजबाट बिदा भइसक्नु भएको छ। जनप्रतिनिधिहरूले गरेको त्यो बाचा, त्यो प्रतिबद्धता पुरा नभएर दुःख पनि व्यक्त गर्नुभयो र आफू खेलप्रति कति सरिक हुनुहुन्छ र युवाहरूलाई कसरी प्रेरित गर्दै हुनुहुन्छ भन्ने कुराको पनि केही आफ्नो महत्त्वपूर्ण भनाइहरू भनेर यसमा यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने प्रमुख अतिथिज्यूलाई रिबन काटेर हाम्रो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै बहिनीहरूलाई पनि तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला है। ताली बजाउ, ताली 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 रोकिनु भएन। प्रमुख अतिथिज्यूलाई खेलाडीहरूसँग परिचित भइदिने कार्यक्रम रहेको छ र यस लगत्तै प्रमुख अतिथिज्यूले हाम्रो प्रमुख रेफ्री धर्मौ चौधरीलाई बल दिएर कार्यक्रमलाई अफिसियल्ली हामी अगाडि बढाउनेछौँ। यस लगत्तै नृत्यको कार्यक्रम पनि रहेको हुँदाखेरि नृत्यमा सहभागी हुने बहिनीहरू तयार अवस्थामा रहिदिनको हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा बहिनीलाई यस कार्यमा समायोजन गरिदिनु हुनको लागि पनि बहिनीलाई मैले आग्रह गरेँ।
भाइको नाम?
ए भेट्नु पर्यो नि तपाईँलाई कस्तो।
सबैजनाले ताली बजाइदिनु होला। अब हाम्रो प्रमुख अतिथिज्यूले प्रमुख रेफ्री धर्म चौधरीलाई बल दिएर कार्यक्रम अफिसियली रूपमा अगाडि बढ्न गइरहेको हुँदाखेरि यो ऐतिहासिक क्षणलाई क्यामेरामा कैद गरिदिनु हुनको लागि पनि सम्पूर्ण साथीभाइहरूलाई हामीले अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। उताबाट पनि आएन। ल लगत्तै अब हाम्रो नृत्य रहेको हुँदा बहिनीहरू कृपया स्टेजमा गइदिनु होला, फिल्डमा।
मिठो प्लेस थियो तर त्यहाँ
सपोर्ट त मलाई गर्न मन लाग्यो, गरिदिन्छु।
हुन्छ। सिकाउने बोल्ने होइन।
बल हावामा क्विक हान्ने प्रयास गरेको थियो, त्यहाँ उठाउन सफल भएका छन् बन्के भटौलीका।